संविधान चौतारीमा फेरि पनि स्वागत छ। मौलिक हकको यात्रामा आज हामी सामाजिक र आर्थिक सुरक्षासँग सम्बन्धित केही महत्त्वपूर्ण हकहरूबारे चर्चा गर्नेछौँ। यी हकहरूले नागरिकको जीवनस्तर, स्वतन्त्रता र मर्यादालाई थप बलियो बनाउँछन्। सुरु गरौँ धारा 25, जसले सम्पत्तिको हक प्रदान गर्दछ। यसअनुसार प्रत्येक नागरिकलाई कानूनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने र बेचबिखन गर्ने हक छ। तर राज्यले सार्वजनिक हितका लागि बाहेक व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने छैन र यदि सार्वजनिक हितका लागि जग्गा लिनु परेमा राज्यले कानून बमोजिम उचित क्षतिपूर्ति दिनुपर्नेछ।
धारा 26 ले धार्मिक स्वतन्त्रताको हक सुनिश्चित गर्दछ। यसले धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता दिएको छ। तर यो हकको प्रयोग गर्दा कसैले पनि अर्काको धर्ममा खलल पार्ने वा कसैको धर्म परिवर्तन गराउने कार्य गर्न पाइँदैन र यस्तो कार्य कानून बमोजिम दण्डनीय हुन्छ।
अब कुरा गरौँ दुई महत्त्वपूर्ण हकहरूको। धारा 27 ले प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक दिएको छ, जसले सरकारलाई पारदर्शी बनाउँछ। त्यस्तै धारा 28 ले व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत र तथ्याङ्क जस्ता व्यक्तिगत विषयको गोपनीयताको हकलाई संरक्षण गरेको छ।
धारा 29 ले शोषण विरुद्धको हक प्रदान गर्दछ। यसले कुनै पनि व्यक्तिलाई धर्म, प्रथा, परम्परा वा अन्य कुनै पनि आधारमा शोषण गर्न निषेध गर्छ। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाँधा बनाउन वा इच्छा विरुद्ध काममा लगाउन पाइने छैन।
अन्तमा धारा 30 ले हामी सबैलाई स्वच्छ वातावरणको हक दिएको छ। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। साथै वातावरणीय प्रदूषणबाट हुने क्षति बापत पीडितले प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक पनि यसै धाराले सुनिश्चित गरेको छ।
आज हामीले नागरिकका सामाजिक, आर्थिक र वातावरणीय सुरक्षासँग सम्बन्धित महत्त्वपूर्ण हकहरूबारे जान्यौं।
संविधान चौतारीको अर्को अंकमा हामी शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्बन्धी हकहरू जस्ता विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। धन्यवाद।